जित्नु पर्छ,
ग्यारेन्टी 100मा 100 मैले यो बोलेको छु, यो जितेरै छाड्छ।
जित्नुहुन्छ।
जति मुद्दा लाए नि, जति काण्ड लाए पनि उहाँले नै जित्नुहुन्छ। उहाँले यो नेपाल यो देशमा गरेर देखाउनुहुन्छ। अब जुन गर्ने मान्छेहरूलाई खुट्टा तान्न त हरेक खोजिहाल्छ नि। पहिला नि मैले यो कुरा बताइरहेको थिएँ त हजुर। ग्यारेन्टी जित्छ,
भोलि जितेन भने
जित्छ, ग्यारेन्टी जित्छ।
रेकर्ड छ फेरि यहाँनिर
रेकर्ड सुनिहाल्छ नि सबैजनाले, रेकर्ड छ, जित्नुहुन्छ, ग्यारेन्टी।
भन्ने हुन्छ तपाईँले,
होइन, मैले हेरिसकेको छु, मेरो ज्ञानले देखिसकेको छु।
हार हुन्छ।
हार नै हुन्छ।
यहाँको यसो हेर्दाखेरि सरकार ढल्दैन अब तत्काली।
ढल्दैन। तत्काल त ढल्दै ढल्दैन। जसले जसुकै भन्यो जे गरेर केही पनि हुँदैन।
र कतिपय व्यक्तिले त यो पनि भन्नुहुन्छ नि, रविको पार्टी र एमालेको पार्टीको त त्यहाँ नामै आउँदैन भनिराखेका छन् नि।
त्यो भन्ने मान्छेहरूको चाहिँ आउँदैन नि त, उहाँहरूको त अवश्य आउँछ, 100मा 100 नै आउँछ। तर यो सरकार ढल्छ भने त्यो ढल्यो, अब चाहिँ त्यस्तो हुनेवालामा छैन। जति खुट्टा तान्न खोज्यो, जति जे गरोस्, हुनेवाला केही पनि छैन। उहाँको जुन नागरिकता पनि हुँदैन। रविलाई त पहिला उनीहरूले जुन एउटा नागरिकताको बारेमा गरेर ढालेको थियो, अहिले कुनैमा ढाल्न सक्दैन। रविको नै जित हुन्छ।
हजुर
अहिले पनि म बताउँछु कि उहाँहरूले नै जित्छ, मिलन लिम्बूहरूले नै जित्नुहुन्छ र रवि लामिछानेको पार्टीले नै जित्नुहुन्छ यो त।
Subscribe now and press the bell icon.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा इलाम क्षेत्र नम्बर 2 को निर्वाचनले एकदम माहौल तातिराखेको छ र योभन्दा पहिला पनि जो माता हुनुहुन्छ यहाँले फिल्ममा देखिसक्नु भएको छ, रविको बारेमा उहाँले भविष्यवाणी गर्नुभएको थियो र उहाँले जे भनेको त्यो ठ्याक्कै पुगेको थियो र रविका उहाँको सचिवालयलाई पनि फोन गरेर रविले पनि कुरा गर्नुभएको थियो, उहाँलाई भेट्न पनि बोलाउनु भएको थियो रविज्यूले, र जानुभयो कि जानु भएन यसै विषयमा हामी कुरा गर्दैछौँ। माताज्यू यहाँलाई स्वागत छ। हजुर,
हजुर दर्शन नमस्ते सबैजना, सम्पूर्ण मिडियादेखि लिएर सबै साथीभाइहरूदेखि लिएर सबैलाई।
आरामै हुनुहुन्छ हजुर?
एकदम आरामै छु।
अहिले अब इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइराखेको छ होइन, तपाईँले भनेको कुराहरू धेरै पुगिराखेको छ। योभन्दा पहिला रविको निर्वाचनमा पनि भनिराख्नु भएको थियो र जो रविको संसद पद गयो त्यस पछाडि जो उपचुनाव भयो त्यसमा पनि तपाईँले भन्नुभएको थियो पहिलाको भन्दा धेरै मत लगाएर जित्नुहुन्छ भन्नुहुन्थ्यो, उहाँले जित्नुभयो। अब अहिले इलाम क्षेत्र नम्बर 2 को चुनावमा पनि अहिले उठिराख्नु भएको छ, रविको पार्टीबाट पनि उठ्नु भएको छ, मिलन लिम्बू र सुवाङ नेम्बाङ लगायत धेरैजना हुनुहुन्छ। अहिले चर्चामा आएका 4 जना व्यक्ति हुनुहुन्छ। त्यतिमध्येमा अहिले इलाममा चाहिँ कसले बाजी मार्ला, मैले यहाँदेखि सुरु गरेर।
होइन, के भन्छ यो त मैले जुन पहिला पनि बताएको थिएँ, पहिलाको कुराहरू पनि पुगि नै रहेको छ।
हजुर,
अहिले पनि म बताउँछु कि उहाँहरूले नै जित्छ, मिलन लिम्बूहरूले नै जित्नुहुन्छ र रवि लामिछानेको पार्टीले नै जित्नुहुन्छ। यो त
भनेपछि जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुन्छ इलाममा, घन्टी बज्छ, तपाईँको विद्याले त्यही भन्छ।
जित हुन्छ। बच्छ। मेरो विद्यालय, मेरो ज्ञानले सबै त्यही भन्छ।
र कतिपय व्यक्तिले त यो पनि भन्नुहुन्छ नि, रविको पार्टी र एमालेको पार्टीको त त्यहाँ नामै आउँदैन भनिराखेका छन् नि।
त्यो भन्ने मान्छेहरूको चाहिँ आउँदैन नि त, उहाँहरूको त अवश्य आउँछ, 100मा 100 नै आउँछ।
प्रतिस्पर्धा भनेको त जुन स्वतन्त्रबाट उठ्नु भएको छ डेकेन्द्र सिंह थेगिम र डम्बर खड्का जो काङ्ग्रेसबाट उठ्नु भएको छ, उहाँहरू दुईजनाको प्रतिस्पर्धा हुन्छ।
उहाँको हार नै हुन्छ, हार नै हुन्छ।
रवि जुन उहाँहरूको हार हुन्छ, कसरी भन्दै हुन्छ तपाईँले
होइन, मैले हेरिसकेको छु, मेरो ज्ञानले देखिसकेको छु।
हार हुन्छ?
हार नै हुन्छ।
अब यो सरकार छ नि, हार तपाईँले जस उहाँको चुनावमा चाहिँ जित्छ भन्नुभएको छ र सरकार अहिले धेरै नै अहिले विवादमा आइराखेको छ। जो रवि लामिछाने गृहमन्त्री भएपछि उहाँको राजीनामा पनि मागिराखेको छ। के छ रविको टिकट कति हुन्छ अब सरकारमा?
त्यस्तो त केही पनि हुँदैन। रविलाई त पहिला उनीहरूले जुन एउटा नागरिकताको बारेमा गरेर ढालेको थियो, अहिले कुनैमा ढाल्न सक्दैन। रविको नै जित हुन्छ।
भनेपछि अहिले जो रवि सरकारमा हुन्छ उहाँको सरकार ढल्दैन।
ढल्दैन।
तर यहाँ त राजीनामा मागिराखेका छन्, विभिन्न काण्डहरू विभिन्न मुद्दाहरू लागेको छ, त्यस्तो लाभहरू मुद्दा लागेको मान्छे यहाँ बस्न योग्य छैन भनेर राजीनामा मागिराखेका छन्।
जति मुद्दा लाए नि, जति काण्ड लाए पनि उहाँले नै जित्नुहुन्छ। उहाँले यो नेपाल यो देशमा गरेर देखाउनुहुन्छ। अब जुन गर्ने मान्छेहरूलाई खुट्टा तान्न त हरेक खोजिहाल्छ नि। पहिला नि मैले यो कुरा बताइरहेको थिएँ त हजुरहरूलाई।
तपाईँले भन्नुभएको थियो अब यो सरकार ढल्छ होला भन्नुभएको थियो, सरकार पनि ढल्यो, किनभनेदेखि उहाँको जुन नागरिकता कारणले गर्दाखेरि उहाँको पदै गयो, धर्म छ भन्नुभएको थियो त्यति बेला होइन?
होइन, उहाँलाई मैले पूजापाठ गरेर माला जपेर उहाँको पाउनु भयो, ठिक छ, राम्रो छ, उहाँले जित्नुहुन्छ, जित्नु। तर यो सरकार ढल्छ भने त्यो ढल्यो, अब चाहिँ त्यस्तो हुनेवालामा छैन। जति खुट्टा तान्न खोज्यो, जति जे गरोस्, हुनेवाला केही पनि छैन। उहाँको जुन नागरिकताको कानुनले गरेको थियो, नागरिकता उहाँको प्रमाण दह्रो भइसकेको छ। यो जुन मुद्दा सुद्दाले केही पनि हुनेवाला छैन।
अब के हुन्छ त? अब यो सरकार ढल्छ कि के हुन्छ ल भनिदिनुहोस् न।
होइन, त्यस्तो केही होइन।
धर्ममा छ सरकार त अहिले,
धर्ममा भन्दाखेरि पनि अब रवि लामिछानेलाई चाहिँ त्यस्तो केही पनि हुँदैन।
सरकारलाई सरकार
सरकार त मैले अझ पनि जप्नुपर्छ, तप्नुपर्छ, पूजापाठ गर्नुपर्छ, हेर्नुपर्छ, अनि त्यसपछि बताउँछु म अर्को।
भनेपछि यहाँको यसो हेर्दाखेरि सरकार ढल्दैन अब।
ढल्दैन।
तत्कालै।
तत्काल त ढल्दै ढल्दैन, जसले जसुकै भनोस् जेसुकै गरेन केही पनि हुँदैन।
तर नि यो जो रवि लामिछानेले नि जो ठुलो ठुलो कामहरू गर्न सुरु गरिराख्नु भएको छ, विवादै मात्रै आइराखेको छ र जुन एकजना एउटा ठुलो माछा भनेर चाहिँ उहाँले पक्रिनु भएको थियो, छोडिदिनु भयो, यो चाहिँ कारण केले गर्दाखेरि यस्तो भइरहेको छ होला? अहिले 1.5 महिना भइसक्यो, उहाँले भने जस्तो काम गर्न सकिराख्नु भएको छैन, के को बाधा अवरोध छ?
यो बाधा अवरोध भनेको चाहिँ अब कस्तो भनेदेखि अब मान्छेले अब राम्रो मान्छे गयो माथि, अब मन्त्रालय गयो, गृहमन्त्री भयो, अब यसलाई कसरी खुट्टा तानौँ भन्ने, कसैले मुद्दा हाल्ने, कसैले के गर्ने, कसैले के गर्ने गरेको भएर उसलाई चाहिँ अलिकति अब आफ्नो के भन्छ गराएको कारणले पनि अलिकति पेलिराखेको छ र मान्छेले गर्दामै अब गर्न सक्नुहुन्छ, त्यस्तो केही पनि हुँदैन हुन चाहिँ।
अहिले त काम केही भएको छैन भनेर चाहिँ अहिले टिका टिप्पणी भइराखेको छ,
होइन, भित्रभित्रै भइरहेको छ नि, हजुरहरूले देख्नु भएको छैन र बुझ्नु भएको छैन र?
भनेपछि भित्रभित्र काम भइराखेको छ, रवि लामिछानेले काम गरिराख्नु भएको छ।
भइरहेको छ काम, गरिराख्नु भएको छ त।
अब यो भन्दै गर्दाखेरि नि जस्तै जो उहाँकै समकालीन साथी भनौँ, उहाँकै पहिला सँगै काम गर्नुभएको मिडियामा काम गर्दै गर्दाखेरि जो जीबी राई अहिले विवादमा आएको भनेको रवि लामिछानेलाई मुछिएको जीबी राईले गर्दाखेरि मुछिराख्नु भएको छ, जीबी राई रविले लुकायो किन पोग्रेन भनिराख्नु भएको छ। अहिले उहाँ गृहमन्त्री हुनुभएको छ र पहिला सँगै काम गरेको साथी, अब अहिले जीबी राई चाहिँ पोग्रिने चाहिँ यहाँको आकलनले के भन्छ? यहाँको विद्याले भन्नुपर्दाखेरि अब ठ्याक्कै हेर्दाखेरि अहिले भन्नुभएको छ माला जप्ने अहिले म यहाँ छैन, माला साला जपेर भन्नुहुन्थ्यो, तर अहिले यहाँ माला जप्नु त भएको छैन र पनि यसो हेर्दाखेरि त्यो
होइन, त्यो त नि उहाँले त लुकाउनु भएको छैन, त्यो झुटो बोल्नु हुँदैन, नचाहिने कुरा बोल्नु हुँदैन। उहाँले लुकाउने भन्ने उहाँले किन लुकाउँछ, के गर्न लुकाउँछ? उहाँले कानुनमा परेको र गर्न पर्ने काम जसको पनि गर्नुहुन्छ, त्यस्तो लुकाउने काम गरेको छैन।
तर अहिलेसम्म पक्रिएको छैन नि त जीबी राई।
भेटिहालिन्छ नि, पक्रिहाल्छ नि।
कतिले भनेको छन् जीबी राईलाई पक्रियो भनेदेखि रवि पनि मुछिन्छ, त्यो भएर चाहिँ नपक्रिएको भनिराखेका छन्।
त्यस्तो होइन, सबै झुटो हो त्यो त।
आइराखेको छ बजारमा, सबैले हल्ला त्यही गरिराखेका छन्, त्यही भनिराखेका छन्,
अब त्यो त मान्छेले खुट्टा तान्नलाई हरेक भन्छ, हरेक कुरा गर्छ, तर के भन्छ त्यस्तो लुकाउने त्यो छिपाउने उहाँले गरेर नपक्रिने कुरा होइन। एक दिन अवश्य पक्रिनु नै हुन्छ, पक्रिनुहुन्छ,
पक्रिनुहुन्छ। अब भनेपछि यो वैशाख 15 गतेको चुनावमा रवि लामिछानेको पार्टीमा 21 जना सिट थियो भने अब 22 जना हुन्छ, कन्फर्म हुन्छ।
हुन्छ, जित्छ, ग्यारेन्टी जित्छ,
भोलि जितेन भने
जित्छ, ग्यारेन्टी जित्छ।
रेकर्ड छ फेरि यहाँनिर।
रेकर्ड सुनिहाल्छ नि सबैजनाले, रेकर्ड छ, जित्नुहुन्छ, ग्यारेन्टी जित्नुहुन्छ।
र अब अन्तिममा जाँदा जाँदै रवि लामिछाने र अहिलेको सरकार र यो चुनावमा जति पनि जनता हुनुहुन्छ इलाम क्षेत्र नम्बर 2 मा होइन, ती व्यक्तिहरूलाई जो भोटरहरू हुनुहुन्छ अब 15 गते चुनाव हाल्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई मैले नमस्कार भन्छु, सबैले रवि लामिछानेको पार्टीलाई के अरे साथ सपोर्ट दिएर राम्रो गरेर जिताउनु भन्छु म। अरू के भन्नु हो र, उहाँले जित्नु पनि हुनुहुन्छ, ग्यारेन्टी 100मा 100 मैले यो बोलेको छु, यो जितेरै छाड्छ।
जित्नु पर्छ, जित्नुहुन्छ। हुन्छ माधवज्यू, यहाँलाई समय दिनुभयो, समय र समाजको लागि धन्यवाद छ।
हस्, धन्यवाद।